मध्यपूर्वको आकाशमा एकपटक फेरि युद्धको कालो बादल मडारिएको छ। दशकौंदेखिको छाया युद्ध र छद्म लडाईँलाई पछि पार्दै इरान र इजरायल अब खुला र विनाशकारी सैन्य टकरावको नयाँ अध्यायमा प्रवेश गरेका छन्। इजरायलले इरानी भूमिमा गरेको भीषण आक्रमणको जवाफमा इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्सले सुरु गरेको अपरेसन ट्रु प्रमिस 3 ले विश्वलाई नै एउटा खतरनाक मोडमा ल्याइ पुर्याएको छ। मध्यपूर्वको आकाशमा युद्धको आगो दन्किरहेको बेला इजरायलले इरान विरुद्ध एक अत्यन्तै साहसिक, खतरनाक र दूरगामी महत्त्वको सैन्य कारबाही गरेको छ, जसलाई अपरेसन राइजिङ लायनको संज्ञा दिइएको छ। यो अपरेसन इरानले गरेको ट्रु प्रमिस 3 को जवाफ मात्र होइन, यो इरानको दशकौंदेखिको आणविक महत्वाकांक्षाको मुटुमै प्रहार गर्ने एक सुनियोजित र विनाशकारी सर्जिकल स्ट्राइक हो। यसले इरान इजरायल द्वन्द्वलाई अब एक परम्परागत लडाईँबाट आणविक टकरावको खतरनाक डिलमा पुर्याइदिएको छ। अपरेसन राइजिङ लायन इजरायली वायुसेना र गुप्तचर एजेन्सी मोसादको संयुक्त र उच्च गोप्य कारवाही हो, जसको मुख्य उद्देश्य इरानको आणविक कार्यक्रमसँग सम्बन्धित प्रमुख प्रतिष्ठानहरूलाई ध्वस्त पार्नु थियो। यो अपरेसन परम्परागत युद्धभन्दा फरक, सटीक, तीव्र र विनाशकारी प्रकृतिको थियो। यसको नामले नै इजरायलको उद्देश्य स्पष्ट पार्छ, राइजिङ लायन अर्थात् उदयमान सिंह। यसले इजरायल अब रक्षात्मक अवस्थामा नरहेर इरान विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएको र आफ्नो अस्तित्वको रक्षाका लागि जुनसुकै हदसम्म जान तयार रहेको सन्देश दिएको छ। यो अपरेसन इरानका ती संवेदनशील स्थानहरूमा केन्द्रित थियो, जसलाई उसको आणविक कार्यक्रमको मेरुदण्ड मानिन्छ। तानान्ज युरेनियम सम्वर्धन केन्द्र यो इरानको सबैभन्दा ठूलो र महत्त्वपूर्ण युरेनियम सम्वर्धन केन्द्र हो। इजरायली हमलाले यहाँका भूमिगत सेन्ट्रिफ्युजनहरूलाई लक्षित गरी ठूलो क्षति पुर्याएको अनुमान छ। अर्को छ इस्फहान आणविक प्रविधि केन्द्र। यहाँ युरेनियम रूपान्तरण र अनुसन्धानको काम हुन्छ। यो केन्द्रमाथिको आक्रमणले इरानको आणविक अनुसन्धान क्षमतामा गम्भीर धक्का लागेको छ। अर्को छ अरक हेभी वाटर रियाक्टर। यो रियाक्टर प्लुटोनियम उत्पादनका लागि प्रयोग हुन सक्ने भएकाले इजरायलको निशानामा थियो। यस्तै फोर्डो फ्युल एनरिचमेन्ट प्लान्ट पनि इजरायलले नष्ट गरेको छ। पहाडभित्र बनाइएको यो अति सुरक्षित केन्द्रमाथिको हमलाले इजरायलको कुनै पनि सुरक्षा घेरा तोड्न सक्ने क्षमता प्रदर्शन गरेको छ। अपरेसन राइजिङ लायन एक जटिल र बहुस्तरीय सैन्य कारवाही थियो। यसमा स्टिल्थ प्रविधिको प्रयोग गरिएको छ। इजरायलले अमेरिका निर्मित F-35 अदिर र F-15 राअम जस्ता अत्याधुनिक स्टिल्थ लडाकु विमानहरूको प्रयोग गर्यो, जुन इरानी राडार प्रणालीलाई छलेर इरानको आकाशभित्र पस्न सफल भएका थिए। यस्तै नातान्ज र फोर्डो जस्ता भूमिगत आणविक केन्द्रहरूलाई ध्वस्त पार्न इजरायलले अमेरिकाबाट प्राप्त GBU-28 जस्ता शक्तिशाली बङ्कर बस्टर बमहरू प्रयोग गरेको हुन सक्ने विश्लेषण गरिएको छ। यस्तै सैन्य हमलासँगै इजरायलले इरानको हवाई रक्षा प्रणाली, संचार नेटवर्क र आणविक केन्द्रहरूको कमान्ड एन्ड कन्ट्रोल सिस्टममाथि एकैसाथ साइबर आक्रमण गरेको अनुमान गरिएको छ, जसले इरानी प्रतिरक्षालाई कमजोर बनाएको थियो। यसबाहेक लडाकु विमानका साथै इजरायलले जेरिको जस्ता लामो दूरीका ब्यालिस्टिक मिसाइलहरूको पनि प्रयोग गरेको हुन सक्ने अनुमान छ। इजरायलको सबैभन्दा ठूलो र दीर्घकालीन चिन्ता इरानले आणविक हतियार प्राप्त गर्नु हो। यो अपरेसन मार्फत इजरायलले इरानको आणविक कार्यक्रमलाई वर्षौं पछाडि धकेलिएको छ। इरानले ट्रु प्रमिस 3 मार्फत इजरायलमाथि प्रत्यक्ष हमला गर्ने आँट देखाएपछि आफ्नो डेटरेन्स अर्थात् शत्रुलाई तर्साएर राख्ने क्षमता पुनर्स्थापित गर्न इजरायलका लागि यो हमला आवश्यक रहेको विश्लेषण गरिएको छ। अर्को घरेलु राजनीतिमा अलोकप्रिय बन्दै गएका र गाजा युद्धमाथि अन्तर्राष्ट्रिय दबाव झेलिरहेका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यो आक्रमण मार्फत आफूलाई एक बलियो र निर्णायक नेताको रूपमा प्रस्तुत गर्न खोजेको समेत अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इजरायलको यो अपरेसनको जवाफ इरानले ट्रु प्रमिस 3 बाट दिइरहेको छ। यो पछिल्लो र सबैभन्दा खतरनाक टकरावको सुरुवात इजरायलले इरानी भूमिमा गरेको एक अप्रत्याशित र भीषण आक्रमणबाट भयो। उक्त हमलामा इरानका वरिष्ठ सैन्य कमान्डर, प्रमुख आणविक वैज्ञानिक र निर्दोष नागरिक समेत मारिएका थिए। यो आक्रमण अप्रिल 1 मा दमास्कस स्थित इरानी वाणिज्य दूतावासमा भएको हमला भन्दा धेरै गुणा गम्भीर र प्रत्यक्ष थियो। इरानले यसलाई आफ्नो सार्वभौमिकता र राष्ट्रिय गौरवमाथिको अक्षम्य प्रहार मान्यो र यसको जवाफ दिनु आफ्नो लागि अनिवार्य ठान्यो। यसैको जवाफमा इरानले ईद अल गदीरको शुभ रात्रिमा या अली इब्न अबी तालिब युद्ध नाराका साथ अपरेसन ट्रु प्रमिस 3 सुरु गरेको घोषणा गर्यो। यो नामले अप्रिल 13 मा गरिएको पहिलो जवाफी हमला ट्रु प्रमिसको निरन्तरतालाई जनाउँछ। तर यस पटकको उद्देश्य केवल सांकेतिक नभई सटिक र शक्तिशाली प्रतिकार गर्नु रहेको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC को विज्ञप्तिमा स्पष्ट पारिएको छ। वरिष्ठ सैन्य कमान्डर, प्रमुख वैज्ञानिक र बालबालिका सहित निर्दोष नागरिकहरूको शहादन हुने गरी इरानी भूमिमा भएको इजरायली आक्रमणको जवाफमा इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले धेरै इजरायली सैन्य र हवाई अड्डाहरूलाई लक्षित गरी टु प्रमिस 3 अर्थात् साँचो प्रतिज्ञा 3 नामक एक बृहत प्रतिकारात्मक कारवाही सुरु गरेको घोषणा गरेको छ। IRGC को विज्ञप्तिमा भनिएको छ कि इरानमाथि भएको आक्रामक र आपराधिक इजरायली हमलापछि इरानी राष्ट्रको रक्षात्मक र आक्रामक शक्तिको रूपमा रहेको कोर्प्सले कब्जा गरिएका क्षेत्रहरूमा रहेका दर्जनौं सैन्य प्रतिष्ठानहरू विरुद्ध एक सटिक र शक्तिशाली जवाफ दिएको छ। विज्ञप्तिमा ईश्वरी शक्ति, इरानको इस्लामिक क्रान्तिका नेताको निर्देशन र इरानी जनताको एकीकृत समर्थनमा यो कारवाही गरिएको कुरामा जोड दिएको छ। टु प्रमिस 3 को मुख्य उद्देश्य इजरायललाई उसको आक्रामक कारवाहीको गम्भीर मूल्य चुकाउनु पर्ने सन्देश दिनु हो। यसका लागि इरानले एकै पटक सयौंको संख्यामा विभिन्न प्रकारका हतियारहरू प्रहार गर्यो, जसले इजरायलको बहुस्तरीय हवाई प्रतिरक्षा प्रणालीलाई समेत चुनौती दिएको थियो। नागरिक क्षेत्रलाई जोगाउँदै इजरायलका महत्वपूर्ण सैन्य पूर्वाधार, हवाई अड्डा र गुप्तचर केन्द्रहरूलाई निशाना बनाइयो। आक्रमणको घोषणा, युद्ध नारा र धार्मिक अवसरको छनौटले इरानले आफ्ना नागरिक र समर्थकहरूलाई एकताबद्ध गर्दै इजरायलमाथि मनोवैज्ञानिक दबाव सिर्जना गर्न खोजेको विश्लेषण गरिएको छ। इरानले यो अपरेसनमा आफ्नो हतियार भण्डारका शक्तिशाली र अत्याधुनिक हतियारहरूको प्रयोग गरेको छ। शाहिद 136 ड्रोन यी कामिकाजे ड्रोनहरू हुन् जुन कम लागतमा ठूलो संख्यामा आक्रमण गर्न प्रयोग गरिन्छ। यिनीहरूले इजरायली प्रतिरक्षा प्रणालीलाई व्यस्त राख्ने काम गर्छन्। जमिनबाट नजिकै उडेको राडरलाई छल्न सक्ने यी मिसाइलहरूले प्रतिरक्षा प्रणालीलाई भेद गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। इमाद, खेबर र फतह जस्ता शक्तिशाली ब्यालिस्टिक मिसाइलहरू यस आक्रमणको मुख्य हतियार थिए। यिनीहरू तीव्र गतिमा वायुमण्डल बाहिर पुगेर सोझै आफ्नो लक्ष्यमा प्रहार गर्न सक्षम छन्। इजरायलसँग विश्वकै सबैभन्दा उन्नत र बहुस्तरीय हवाई प्रतिरक्षा प्रणाली छ, जसमा आइरन डोम, डेभिड्स स्लिङ र एरो 3 पर्छन्। अमेरिका, बेलायत र अन्य सहयोगी राष्ट्रहरूको सहयोगमा इजरायलले अधिकांश आक्रमणहरूलाई विफल पार्न सफल भयो। यद्यपि टु प्रमिस 3 इरानको पहिलो आक्रमणभन्दा धेरै शक्तिशाली र योजनाबद्ध भएकाले केही मिसाइलहरूले इजरायली प्रतिरक्षा प्रणालीलाई छेडेर सैन्य अड्डाहरूमा क्षति पुर्याएको रिपोर्टहरू आएका छन्। यसले इजरायलको अपराजित प्रतिरक्षा प्रणाली पनि 100% सुरक्षित छैन भन्ने सन्देश दिएको छ। यो खुला युद्धले तेल बजारमा उथलपुथल ल्याएको छ। मध्यपूर्वमा युद्ध चर्किएसँगै कच्चा तेलको मूल्य आकाशिएको छ। यदि होर्मुज जलडमरू मध्ये जस्ता महत्त्वपूर्ण आपूर्ति मार्गमा बाधा पुग्यो भने विश्वव्यापी आर्थिक संकट आउन सक्छ। अमेरिका र पश्चिमा राष्ट्रहरू इजरायलको पक्षमा उभिँदा रुस र चीनले इरानलाई कूटनीतिक समर्थन गरेका छन्। यसले विश्वलाई दुई ध्रुवमा बाँडेको छ। अर्कोतर्फ आणविक युद्धको बढ्दो खतरा देखिएको छ। इरानमाथि लगातारको आक्रमणले उसलाई आफ्नो सुरक्षाका लागि आणविक हतियार विकास गर्न थप उत्प्रेरित गर्न सक्छ, जसले पुरै विश्वलाई एक भयानक आणविक द्वन्द्वतर्फ धकेल्ने विश्लेषण गरिएको छ। इजरायलको अपरेसन राइजिङका विरुद्ध आएको अपरेसन टु प्रमिस 3 केवल एक सैन्य कारवाही होइन, यो मध्यपूर्वको शक्ति सन्तुलनमा आएको एक ऐतिहासिक परिवर्तनको संकेत हो। दशकौंदेखिको छाया युद्ध अब खुला मैदानमा आइसकेको छ, जहाँ दुवै पक्ष पछि हट्न तयार छैनन्। यो द्वन्द्वको आगो कति फैलिन्छ र यसले विश्वलाई कुन दिशामा लैजान्छ, त्यो अब दुवै देशको संयम र विश्व शक्तिहरूको कूटनीतिक पहलमा निर्भर रहनेछ। तर एउटा कुरा निश्चित छ, मध्यपूर्व अब पहिले जस्तो रहने छैन।